कथा सुरु हुन्छ एकजना सानो गाउँका बुढा बुवाबाट। करिब 85 वर्ष जतिको उमेर देखिने, शरीर थाकिसकेको, आँखा राम्ररी देख्न नसक्ने, तैपनि बिहानै उठ्ने, मन्दिर जाने, नातिहरूलाई आशीर्वाद दिने गर्दथ्यो। ती बुढा बाको एक थान पुरानो चस्मा पनि थियो। बाहिरबाट झट्ट हेर्दा टुटेका, प्वाल परेका, बटारिएका थिए। छोरा सहरमा जागिर खान्थ्यो। उसले बुवालाई धेरै पटक भनेको पनि थियो, बाबा नयाँ चस्मा किनिदिन्छु, यो त केही पनि देखिँदैन। तर बाबाले जहिले पनि भन्ने गर्थ्यो, छोरा यो चस्मा तिम्रो आमाले दिनुभएको हो, ऊ बाचुन्जेल म यही चस्मा लगाउने गर्छु। छोरा रिसाउने गर्थ्यो र भन्ने गर्थ्यो, पुरानो कुरा सम्झेर के हुन्छ बा, तपाईलाई राम्रो देखिन्न, नयाँ किन्नुपर्छ। एक दिन छोराले जबरजस्ती गरेर पुरानो चस्मा फ्याँकिदियो र नयाँ ल्याइदियो। बाबा केही बोलेनन्, चुपचाप त्यो नयाँ चस्मा लगाउने गर्थ्यो। तर त्यस दिनदेखि उनी मन्दिर जान छोडे, बिस्तारै खाना खान पनि छोडेका थिए। चुपचाप हुने, मौन बस्ने गरेको थियो। छोराले एक दिन सोध्न पुग्छ, बाबा के भयो तपाईँलाई, बिरामी त हुनु भएन होला नि? बाबा भन्छन्, नयाँ चस्माले सब थोक देखाउँछ, तर आमाको मुहार देखाउँदैन छोरा। छोरा चुप लाग्यो, आँखा रसाई। भोलिपल्ट बिहानै बाको छेउमा त्यो पुरानो चस्मा फेरि पनि ल्याइदियो। कुनै नातिले त्यसलाई खोजेर बाबाको मुस्कान फेरि पनि पहिलाको जस्तै भयो। मुस्कानमा जहिले पनि रास आयो, जहिले पनि मुस्कान मुस्कुराउन थाल्यो। अब फेरि मन्दिर जान थाल्नुभयो बुवाले। ती आमाको मुहारहरू बिर्सन सक्नु भएन ती बुवाले, र आमाको मुहार ती पुरानो चस्मामा झलझली देखिन्थ्यो उहाँले। कथाको सन्देश, कहिलेकाहीँ पुराना चिजहरू केवल वस्तु मात्र हुँदैन मित्रहरू, तिनीहरू भावना, सम्झना र मायाका बोकेका हुन्छन्। हरेक वस्तुमा कुनै न कुनै कथा लुकेको हुन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाउनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। मान्छेको परीक्षा सुखको बेलामा होइन, कठिनाइको बेलामा हुन्छ मित्रहरू। मात्र हाम्रो काम प्रेमपूर्वक बिरुवा रोपिदिने हो, त्यो फल्न पनि सक्छ, नफल्न पनि सक्छ, तर बिरुवा नै रोपेनौ भने फल फल्ने सम्भावना 0% पनि त हुन सक्छ नि। तसर्थ आफ्नो तर्फबाट 100% हिम्मतका साथ कर्म गर्नुहोस्, त्यसको प्रतिफल तपाईँले अवश्य पनि पाउनु नै हुनेछ। यदि पाउनु भएन भने पनि कथम कथाजित याद गर्नुहोला कि सबै माटाका बिरुवाहरू पलाउँछन्, उम्रिन्छन् र कतिपय त कुहेर पनि नासिन्छन् नि। त्यसका लागि हामीले फेरि बिउ छर्नुपर्छ, फेरि बिउ रोप्नुपर्छ। उठ्नुहोस्, फेरि मेहनत गर्नुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँ जन्मजात विजेता हो। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।